आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। सदा जस्तै आज पनि तपाईको माझमा विक्रम सम्वत 2082 साल असार महिनाको मासिक राशिफल कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। उसो त तपाईँ जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ, यहाँहरूको असार महिनामा शुभ या अशुभ के कस्तो खालको फलहरू रहन्छ यो विषयमा चर्चा हुन्छ। तपाईलाई म एउटा उदाहरण दिन चाहन्छु। मौसम परिवर्तन जुन यो संसारमा भइरहेको हुन्छ, यो पृथ्वीमा मौसम परिवर्तन हुन्छ। कहिल्यै जाडो हुन्छ, कहिल्यै गर्मी हुन्छ, कहिल्यै बर्सातको समय हुन्छ। चाहेर पनि यो मौसमलाई हामीले रोक्न सक्दैनौँ, सधैँ गर्मी बनाउन सक्दैनौँ, सधैँ जाडो बनाउन सक्दैनौँ। त्यसैले मौसम जसरी परिवर्तन हुन्छ, हाम्रो शरीरमा पनि दुःख सुख, राम्रो नराम्रो यस्ता खालका मौसम परिवर्तन जस्तै क्रियाकलापहरू हाम्रो पेसा व्यवसाय कर्महरूमा पनि परिवर्तन ल्याउँछ। यो हामीले मात्र चाहेर हुँदैन, आकाशमा घुमेका ग्रहहरूले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हाम्रो शरीरमा प्रभाव पारिरहेका हुन्छन्। त्यसैले सबै मानिसलाई गीत गाउन आउँदैन, सबै मानिसलाई नाच्न आउँदैन, सबै मान्छे सरकारी जागिरी खाँदैनन्, सबै मान्छे विदेश जाँदैनन्, सबै मान्छे सगरमाथा चढ्दैनन्, सबै मान्छेले राजनीति गर्दैनन्, सबै मान्छेले व्यापार गर्दैनन्। त्यो कसरी हो भन्दा ग्रहहरूले मानिसको शरीरमा दिने जुन विकिरण छ, ग्रहहरूले मानिसको शरीरमा यो हाम्रो पञ्चतत्त्वबाट बनेको शरीरमा प्रभाव पार्ने जुन क्षेत्र छ, त्यो आधारमा मानिसको पेसा व्यवसाय र रुचि चाहनामा प्रभाव परिरहेको हुन्छ। त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँ टिकटक चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ र समय बर्बाद गर्नुहुन्छ, 1 घन्टा 2 घन्टा बस्नुहुन्छ, तर 20 मिनट मात्र यो भिडियो तपाईँको माझमा म प्रस्तुत गर्छु। असार महिनामा आकाशमा घुमेका ग्रहहरूले तपाईँको जीवनमा कस्तो प्रभाव पार्दैछन्, कुन कुन पेसा र व्यवसाय क्षेत्रहरूमा तपाईँलाई शुभ फल छ र कुन कुन क्षेत्रमा अशुभ फल रहेको छ, सम्पूर्ण जानकारीहरू तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, यद्यपि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक तपाईँ हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिन्ह कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ, ज्योतिषीय जिज्ञासाहरू तपाईँ लिन चाहनुहुन्छ, जान्न चाहनुहुन्छ भनेपछि र तपाईँको लागि वाट्सएपमा त्यसै गरी सिधा मोबाइल नम्बर हामीले दिएका छौँ, 9847844095 रहेको छ। त्यसै गरी 9809560557 नम्बर तपाईँको लागि खुला छ। यो नम्बरमा सिधा फोन गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। वाट्सएपमा तपाईँले म्यासेज कलहरू गरेर आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। आजको यो भिडियोमा हामी असार महिनामा तपाईँको लागि कुन कुन दिनहरू राम्रा छन्, कुन दिन नराम्रा रहेका छन्, त्यसै गरी तपाईँ जागिरी गर्नुहोस्, चाहे व्यापार गर्नुहोस्, चाहे विदेश जानुहोस्, जहाँ जुन पेसा गरिराख्नु भएको छ त्यो क्षेत्रमा तपाईँको लागि शुभ या अशुभ के कस्तो रहेको छ, कुन राशिसँगको सम्बन्ध तपाईँको राम्रो, शुभ अङ्क, शुभ बार, त्यसै गरी शुभ रत्न र तपाईँको लागि नराम्रो राशि कुन र कुन कुन पक्षमा राम्रो र कुन नराम्रो, सबै कुराहरू र नराम्रो ग्रहबाट बस्ने उपायसहित तपाईँको माझमा चर्चा र परिचर्चा रहन्छ। अब भने ढिला नगरिकन यहाँहरूको माझमा म बताउँछु, धैर्य भएर टिकटक र फेसबुक चलाउने समय 10-15 मिनट यो भिडियोमा दिनुहोस्, पक्कै पनि तपाईँले धेरै ज्ञानगुणका कुराहरू थाहा पाउन सक्नुहुन्छ। कर्कट राशिको स्वामी ग्रह चन्द्रमा हुन्छ। चन्द्रमा भनेको जलकारक ग्रह हो, मातृकारक ग्रह हो, मनकारक ग्रह हो, भावनात्मक ग्रह हो। त्यसैले चन्द्रमा हाम्रो शरीरमा छिटछिटो तपाईँको चाहिँ फल दिने ग्रहको रूपमा पनि मानिन्छ। कर्कट राशिको लागि असार महिनामा लग्नमा गएर बसेका छन् बुध ग्रह। बुध ग्रह 12औं स्थानको मालिक पनि हो, तेस्रो घरको मालिक पनि हो। लग्नमा बसेको बुधले तपाईँको लागि के गर्छ भन्दा बाहिरी क्षेत्रबाट केही आय आर्जनको पाटोहरू यसले राम्रो बनाउँछ। घरभन्दा बाहिरको कर्महरूबाट सफलता प्राप्त गर्ने देखिन्छ। दाजुभाइ दिदीबहिनीको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। त्यस्तो खालको योगहरू बनिरहेको छ। बुध भनेको बुद्धि हो, ज्ञान हो, विवेक हो। त्यसैले तपाईको चाहिँ यो बुध ग्रहले तपाईलाई बुद्धि र ज्ञान, विवेक र बिजनेस आदि क्षेत्रहरूमा सकारात्मक किसिमको ऊर्जाहरू दिन्छ। त्यसैले तपाईले बुद्धि पुर्याएर, विवेक पुर्याएर, सोच विचार गरेर कार्यलाई अगाडि बढाउनु भयो भने आषाढ महिनामा कर्कट राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। सुखद र राम्रो खालको योगहरू बनिरहेकै हुन्छन्। विशेष गरेर अर्को कुरा हामी के भन्न चाहन्छौँ भने तपाईको लागि चाहिँ धनस्थानमा गएर बस्यो मङ्गल र केतु गएर बसेका छन्। मङ्गल ग्रह जो पञ्चम भावको मालिक रहेको छ र कर्मस्थानको मालिक धनस्थानमा गएर बस्यो, जहाँ मङ्गल र केतु अङ्गारक दोष बनाएर धनस्थानमा गएर बसिरहेका छन्। अषाढ महिनामा कर्कट राशिको लागि खर्च बढ्छ, तर कर्मद्वारा धन पनि कमाउनुहुन्छ। किन भन्दा कर्मस्थानको ग्रह मङ्गल धनस्थानमा गएर बस्यो भने तपाईको काम नै पैसा कमाउनेतर्फ, धन कमाउनेतर्फ अग्रसर रहन्छ। त्यसैले कर्मस्थानको ग्रह मङ्गल धनस्थानमा गएर बस्नु धन कमाउनुहुन्छ, आर्थिक आय आर्जनको पाटो राम्रो हुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। यसले चाहिँ त्यो कुराहरू राम्रो दिन्छ। तर मङ्गल र केतु धनस्थानमा गएर बसेको हुनाले खर्च पनि बढाउँछ, किनभने धनस्थानमा बसेको मङ्गल र केतु ग्रहले आर्थिक लगानी लगाइदिन्छ। आर्थिक लगानी लगाउने क्षेत्र र परिवेशहरू त्यस्तो खालको वातावरण क्रिएट गर्छ। त्यो अनुसार तपाईको चाहिँ के हुन्छ, असार महिनामा लगानी पनि गर्नुहुन्छ, कमाउने पनि कमाउनुहुन्छ, आम्दानी पनि हुने, खर्च पनि हुने, त्यस्तो खालको योगहरू कर्कट राशिको विक्रम सम्वत 2082 साल असार महिनामा बनिरहेको अवस्था छ। आदरणीय कर्कट राशिका व्यक्तित्वहरू, यो मङ्गल ग्रह पञ्चम स्थानको मालिक पनि हो, दोस्रो भावमा छ। पढाइ क्षेत्रमा साइन्स अनि कृषि, डक्टर लाइन, IT इन्जिनियरिङको सेक्टरमा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूको लागि शुभ र राम्रो हुनेछ। त्यस्तो क्षेत्रबाट सफलता लिन सक्नुहुन्छ। आर्मी, पुलिस, प्रशासन, फोर्स लाइनमा जागिरी गर्ने कर्कट राशिहरूको लागि सुखद र राम्रो रहेको छ। कृषि, किसान आदि क्षेत्र, अग्निजन्य कुनै पनि काम गर्ने व्यक्तिहरूको लागि त्यस्तो क्षेत्रबाट राम्रो सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। विशेष गरेर तपाईहरूको लागि मङ्गल र केतु ग्रह दोस्रो भावमा गएर बस्नु चोटपटकको योगहरू हुन सक्छ, हातमा चोट लाग्न सक्छ, तपाईको टाउकोमा चोट लाग्न सक्छ। अलिकति सतर्क रहनुहोला। सवारी साधन चढ्दा चलाउँदा विशेष सावधानी भएर अगाडि बढ्नुपर्ने यहाँनिर कर्कट राशि विक्रम सम्वत 2082 सालको यो अवस्था देखिएको छ। अब राहु अष्टम स्थानमा छ। अष्टम स्थानको राहु ग्रहले तपाई कर्कट राशि हुने व्यक्तिहरूको लागि असार महिनामा खोज अनुसन्धानमा सफलता लिन सक्नुहुन्छ। टेक्निकल कुराहरू राम्रो हुन्छ। तन्त्र मन्त्र साधनाको क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। अष्टमको राहुले चोटपटकका सम्भावना, स्वास्थ्य बाधाको योगहरू पनि बनाउँछ। सतर्क र सावधानी भएर अगाडि बढ्न यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। त्यसैगरी सप्तमी स्थानको शनि भाग्य स्थानमा गएर बसेका छन्। विशेष गरेर तपाईहरूको लागि श्रीमानको माध्यमबाट भाग्य उदय हुन्छ, श्रीमतीको माध्यमबाट भाग्य उदय हुन्छ, पार्टनरको माध्यमबाट भाग्य उदय हुन्छ। त्यसैले शनि भाग्य स्थानमा गएर बसेको छ। गुरुजन, मान्यजन, पिता, अग्रज व्यक्तिको साथ र समर्थन, उहाँहरूको सहयोगबाट अगाडि बढ्नुहोस्। अवश्य तपाईहरूको लागि सफलता प्राप्त गर्न सक्नुहुन्छ। राम्रो र शुभ रहनेछ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार अगाडि बढ्दा तपाईलाई राम्रो हुनेछ। विशेष गरेर तपाईहरूको लागि के छ भन्दाखेरि आन्तरिक र गोप्य कुराहरू प्राप्त गर्न सक्ने, नसोचेको ठाउँबाट आर्थिक लाभ प्राप्त गर्न सक्ने सम्भावना कर्कट राशिको लागि देखिएका छन्। वैदेशिक रोजगारको योगहरू राम्रो बनिरहेको छ। शनि ग्रहले विदेशको हेर्छ। उच्च शिक्षा, उच्च ज्ञान कुनै पनि माध्यमको लागि शनि ग्रहले विदेश हेर्ने भएको हुनाले वैदेशिक रोजगार र विदेशमा रहने कर्कट राशिको व्यक्तित्वहरूलाई विक्रम सम्वत 2082 साल असार महिनामा यसले शुभफल सकारात्मक किसिमको ऊर्जाहरू दिन सक्ने अवस्था देखिएका छन्। र विशेष गरेर सवारी साधन जोड्ने र सवारी साधन किन्न सक्ने योग पनि असार महिनामा यहाँहरूको बनेको छ र त्यस्तो खालको योगहरू देखिएका छन्। धातु र फलामसँग सम्बन्धित होटेलहरू, कुनै पनि तपाईको म्यानेजमेन्टसँग सम्बन्धित व्यापार व्यवसायहरू गर्ने व्यक्तित्वहरूको लागि राम्रो, नोकरीहरू गरिरहेका व्यक्तित्वहरूको लागि केही तलब वृद्धिको योगहरू बनिरहेका छन् र नोकरी हुनेहरूको लागि केही सकारात्मक ऊर्जाहरू दिन्छन्।
र भाग्यस्थानको बृहस्पति ग्रह 12औं स्थानमा गएर बसेको हुनाले घरभन्दा बाहिरको कर्म गर्दा भाग्य उदयको योग बनिरहेका छन्। त्यसैले मैले भनिरहेको छु, विदेशमा गइसकेका व्यक्तित्वहरूको लागि कर्कट राशि असार महिना राम्रो, विदेश जानेहरूको लागि वैदेशिक रोजगारको बाटो खुल्ला बनाएको छ। बृहस्पति ग्रह भनेको ज्ञान र बौद्धिकताको ग्रह हो। उच्च शिक्षा, उच्च ज्ञान, विशेष गरेर भाषा अध्ययन कुनै पनि माध्यमले बाहिर जानेहरूको लागि सकारात्मक किसिमको ऊर्जाहरू रहनेछ। तपाईँ व्यावसायिक हुनुहुन्छ, अन्तर्राष्ट्रिय व्यवसायको कारोबार गर्नुहुन्छ राम्रो, अथवा घरभन्दा बाहिरको कर्म र व्यापार व्यवसाय कर्म कार्यबाट सफलता लिन सक्ने सम्भावना रहेका छन्। कर्मस्थानमा शुक्र ग्रह बसेको छ। शुक्र भनेको सुखको कारक हो, जुन शुक्र ग्रह चतुर्थ स्थानको ग्रह पनि हो। कृषि क्षेत्रमा असार महिनामा राम्रो रहेको छ। किसान दाजुभाइ दिदीबहिनीहरू जति पनि कर्कट राशिको हुनुहुन्छ, कृषि क्षेत्रमा फलिफाप हुनेछ। कृषिमा आँटीताकीको कामहरू बन्नेछन् र सकारात्मक किसिमको ऊर्जाहरू तपाईँलाई प्राप्त रहनेछ। राम्रो र शुभ रहन सक्ने अवस्था यहाँ देखिएका छन्। त्यसैले हामी तपाईँलाई बताउन चाहन्छौँ, त्यसैले तपाईँलाई जोड्न चाहन्छौँ, तपाईँहरू घरैसी भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। घरभित्रको कार्यबाट सफलता प्राप्त गर्न सक्ने सम्भावना अति राम्रो र शुभ हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेका छन्। त्यसैगरी जति पनि तपाईँको चाहिँ कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँहरूको लागि शुक्र ग्रह भनेको विलासिताको ग्रह हो। कला, मनोरञ्जन, साहित्य आदिको क्षेत्रमा रहने तपाईँ कर्कट राशि हुने व्यक्तिहरूको लागि राम्रो रहेको छ। शुक्र भनेको प्रेम र काम वासनाको ग्रह हो। अविवाहित हुनुहुन्छ, विवाहका प्रक्रियाहरू कुराकानीहरू चल्नेछन्। विवाहित हुनुहुन्छ, प्रेममा केही सकारात्मक किसिमको ऊर्जाहरू दिन सक्ने अवस्था रहनेछ। कर्मस्थानको शुक्र आम्दानी स्थानको ग्रह पनि हो। तपाईँ पार्लर, ब्युटी पार्लर गर्नुहुन्छ, त्यसै गरी कस्मेटिक फ्यान्सीहरू व्यापार गर्नुहुन्छ, होटेलहरू गर्नुहुन्छ, मानिसलाई लाउने र खाने खालको बिजनेस व्यवसाय गर्नुहुन्छ। कर्कट राशि हुने व्यक्तिहरूको लागि विशेष असार महिनामा सुख र राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। शुक्र ग्रहले सवारी साधनको सुख, भौतिक सुखहरू पनि प्राप्त गर्ने, त्यो पनि सकारात्मक किसिमको ऊर्जाहरू दिने त्यस्तो खालको योगहरू तपाईँहरूको बनिरहेकै अवस्था देखिएको छ। आदरणीय सम्पूर्ण कर्कट राशिको व्यक्तित्वहरू, एकादशम स्थानको शुक्र ग्रह कर्म स्थानमा गएर बस्यो भने हिजोको दिनमा मेहनत गर्नुभएको थियो, मेहनतको प्रतिफल र मेहनतको धन तपाईँले राम्रो कमाउन सक्ने असार महिनामा देखिन्छ। त्यसैगरी कर्म गर्दै जानुहोस्, आर्थिक आम्दानी हुन्छ, केही उपहारहरू प्राप्त गर्न सक्ने समय तपाईँहरूको लागि सुखद र राम्रो रहेको छ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता र ज्योतिषीय दृष्टिकोण रहेको छ। यहाँहरूले त्यो अनुसार अगाडि बढ्न सबैलाई म अनुरोध गर्न चाहन्छु। विशेष गरेर कर्कट राशिका व्यक्तित्वहरू सूर्य 12औं स्थानमा गएर बस्दिनु भएको छ, बृहस्पति 12औं स्थानमा गएर बस्नु भएको छ। 12औं स्थानको सूर्यले आँखाको समस्या तपाईँलाई ल्याउनेछ। असार महिनामा कर्कट राशिका व्यक्तित्वहरूलाई आँखाको समस्याहरू आइदिनेछ, विशेष सावधानी गर्नुहोला। सूर्य 12औं स्थानमा, सूर्य भनेको पिता हो, पितासँगको सम्बन्ध तपाईँको बिग्रिनेछ, राज्यसँगको सम्बन्ध तपाईँको बिग्रिनेछ, राज्यका निकायका कामहरू ढिलासुस्ती हुनेछन्। यो कुरामा अलिकति केही उतार चढाव रहन सक्ने अवस्था कर्कट राशिको लागि देखिन्छ। सूर्य ग्रह धनस्थानको मालिक भएर 12औं स्थानमा गएर बसेको हुनाले तपाईँले अरूलाई दिएको पैसा ल्याउन गाह्रो हुन्छ। कसैलाई पैसा दिनुभयो, लगानी लगाउनु भयो, लगानी फस्ने डर रहेको छ, त्यसैले पैसा सापट्टि नदिनु, पार्टनरमा काम नगर्नु, अरूको भरमा नपर्नु, विशेष ख्याल गर्नुहोला। सूर्य 12औं स्थानमा रहनुको अर्थ पिताको स्वास्थ्यमा ख्याल गर्नुहोला। पितासँगको सम्बन्ध, गुरुहरूसँगको सम्बन्ध बिग्रिन्छ। भाग्यस्थानको बृहस्पति पनि 12औं स्थानमा, सूर्य पनि 12औं स्थानमा, पिता, गुरु, मानिजन, अग्रज व्यक्तिको तपाईँको सम्बन्ध बिग्रिनेछ र अग्रज व्यक्तिको स्वास्थ्यमा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने कर्कट राशिको विक्रमसम्म 2082 साल असार महिनाको राशिफलको बारेमा हामी चर्चा र परिचर्चा गरिरहेकै छौँ। आदरणीय सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरू, तपाईँहरूलाई चाहिँ विशेष गरेर मैले जोड्नुपर्ने र भन्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने विक्रमसम्म 2082 साल असार महिनालाई भव्य र सभ्य राम्रो बनाउन चाहनुहुन्छ भने तपाईँहरूले सूर्यलाई जल चढाउन सक्नुहुन्छ। तामाको बेलाबाट ओम घृणी सूर्याय नमः, ओम आदित्याय नमः, ओम सूर्याय नमः, यसरी सूर्यलाई जल चढाउनुहोला। बिहान बिहानको समयमा सूर्यको दर्शन गर्नुहोला। तपाईँलाई धेरै राम्रो र शुभ रहन सक्ने अवस्था रहन्छ। पिताको सम्मान गर्नुहोस्, गुरुहरूको सम्मान गर्नुहोस्, आफूभन्दा अगाडिको व्यक्तित्वहरूलाई आदर सत्कारहरू गर्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। बृहस्पति असार महिनामा अस्त रहनेछन्। बृहस्पतिलाई तपाईँको राम्रो बनाउनुको लागि तपाईँहरूले विशेष गरेर बिहिबारको दिनमा पहेँलो लुगाहरूको प्रयोग गर्नु, त्यसै गरी तपाईँहरूले लागि केशवरी पहेँलो टिकाहरूको प्रयोग गर्नु राम्रो मानिन्छ। त्यति मात्र नभएर विशेष गरेर केरा बिहिबारको दिन केराको बोटमा दीप प्रज्वलन गर्नु, दियो बाल्नु शुभ र राम्रो मानिन्छ। गुरुजन मानिसजनहरूलाई तपाईँले केरा फलफुलहरू तपाईँको चाहिँ खुवाउनु दिनु राम्रो र उपयुक्त मानिन्छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। पहेँलो चिजहरू दान गर्ने, पहेँलो कपडा, पहेँलो धान, यस्तो चिजहरू तपाईँको दान गर्यो भने धेरै राम्रो र शुभ रहन सक्ने अवस्था रहन्छ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा विक्रम सम्वत 2082 साल असार महिनाको कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गरिरहेका छौँ। कर्कट राशिको लागि सेतो क्रिम रङहरू शुभ राम्रो मानिन्छ। कालो रङहरू प्रयोग नगर्नुहोला। कर्कट राशिको लागि विशेष गरेर तपाईँको लागि 2 अङ्क राम्रो रहेको छ, 8 अङ्क राम्रो, 12 अङ्क राम्रो, 6 अङ्क राम्रो शुभ रहेको छ। यी अङ्कहरू तपाईँले रोज्न सक्नुहुन्छ। तपाईँको लागि सुखद र राम्रो मानिन्छ। बारको हिसाबले सोमबार राम्रो छ। त्यसै गरी नराम्रो बारको रूपमा तपाईँलाई शनिबारको दिन नराम्रो मानिएको छ। र त्यसै गरी शुभरत्न भनेको तपाईँले मोती लगाउन सक्नुहुन्छ। मोती धारण गर्दा शुभ र राम्रो रहन सक्ने अवस्था कर्कट राशि हुने व्यक्तिहरूको लागि देखिएका छन्। आदरणीय सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा चर्चा र परिचर्चा गरिरहेका छौँ विक्रम सम्वत 2082 साल असाढ महिना कस्तो रहनेछ भनेर। यसरी समग्रमा हेर्दा तरल पदार्थको व्यापार व्यवसाय गर्नेहरूको लागि राम्रो रहेको छ। विलासिताको व्यापार बिजनेस गर्नेहरूको लागि राम्रो रहेको छ। घरभन्दा बाहिरी कर्म गर्नेहरूको लागि राम्रो रहेको छ र आर्थिक लगानी लगाउने सोचमा रहनेहरूको लागि असाढ महिना राम्रो रहेको छ। जागिरी गर्नेहरूको जागिरी तलबमान वृद्धि रहने असार महिनामा सुखद र राम्रो खालको पक्ष देखाइरहेको अवस्था देखिन्छ। र मैले यहाँनिर जोड्न खोजिरहेको कुरा के छ भन्दा तपाईँहरूको लागि विशेष गरेर असाढ महिनामा अब कुन राशिसँगको सम्बन्ध राम्रो, कर्कट राशिको सम्बन्ध तपाईँको लागि विशेष गरेर कुम्भ राशिसँगको सम्बन्ध राम्रो हुँदैन, यो नराम्रो सम्बन्ध भयो। राम्रो सम्बन्ध कर्कट राशिको हुने भनेको कोसँग हुन्छ? कन्या राशिसँग सम्बन्ध राम्रो हुन्छ। त्यसै गरी तपाईँको तुला राशिसँग सम्बन्ध राम्रो हुन्छ र वृश्चिक राशिसँग, त्यसै गरी वृष राशिसँग सम्बन्ध राम्रो हुन्छ। नराम्रो भनेको कर्कट राशिको सम्बन्ध भनेको कुम्भ राशिसँगको पार्टनरमा कुनै पनि कामहरू राम्रो हुँदैन। त्यसैले यी कुरामा सावधानी र सतर्क भएर अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो र उपयुक्त रहन सक्ने अवस्था देखिन्छ। अब विशेष गरेर तपाईँहरूको लागि कर्कट राशिको लागि असाढ महिनामा कुन कुन दिनहरू तपाईँलाई राम्रो रहेको छ, राम्रो दिनको बारेमा हामी कर्कट राशिको लागि चर्चा र परिचर्चा गरिरहेका छौँ। सबैभन्दा राम्रो दिन कर्कट राशिको रहेको छ 13 गतेको दिन राम्रो छ, 14 गतेको दिन राम्रो रहेको छ, 15 गते राम्रो रहेको छ। त्यसै गरी 16, 17, 18, 19 गतेसम्म अति राम्रो र शुभ रहेको देखिन्छ यहाँ। र त्यसै गरी अन्य राम्रा दिनहरू पनि थुप्रै रहेका छन्। त्यसै गरी 23 गते 24 गते पनि शुभ र राम्रो अवस्था रहेको देखिन्छ। त्यसै गरी यहाँहरूको लागि चाहिँ विशेष गरेर अन्य राम्रो दिनहरूको बारेमा हामी चर्चा गरिरहेकै छौँ। राम्रो दिन भनेको विशेष गरेर 9 गते पनि राम्रो रहेको छ। त्यसै गरी यहाँको 10 गते पनि राम्रो रहेको छ र यी दिन पनि राम्रो छन्। 7 गते पनि राम्रो, 8 गते पनि राम्रो र शुभ रहेको देखिन्छ। अब नराम्रो दिनको बारेमा चर्चा गरौँ। विशेष गरेर यहाँहरूको लागि नराम्रो भनेको कहिले छ भन्नुहुन्छ भने असाढ महिनाको 3 गते र 4 गते नराम्रो रहेको छ। र त्यसै गरी अर्को नराम्रो रहेको कहिले छ भन्नुहुन्छ भने 12 गते, त्यसै गरी 11 गतेको दिन पनि यहाँहरूको लागि नराम्रो रहेको छ। यी दिनहरूमा विशेष गरेर सावधानी रहनुपर्ने कर्कट राशि देखिन्छ। यी बाहेक अन्य दिनहरू अलि प्राय राम्रा छन्। नराम्रो भनिएको दिनमा पनि कुनै पनि शुभ कार्यहरू गर्नु पर्यो भने आफूलाई मनपर्ने देवताको स्मरण गर्नुहोस्, घरको कुलहरूको स्मरण गर्नुहोस्, आफूभन्दा अगाडिको अग्रज व्यक्तिहरूको आशीर्वाद लिएर कामको थालनी गर्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता र विश्लेषण तपाईँको माझमा हामी गराउन चाहन्छौँ। त्यसैले असार महिना भव्य र सभ्य बनाउनको लागि सूर्यलाई जल चढाउने, गुरु पिताहरूको सम्मान गर्ने, यति कामहरू गर्ने र कुनै पनि काम गर्दा सोच विचार गरेर बुद्धि लगाएर कामहरू गर्ने सफलता लिन सक्नुहुन्छ। यही काम गर्नुहोला, हामी यही आग्रह गर्न चाहन्छौँ। आदरणीय कर्कट राशिका व्यक्तित्वहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, सधैँ राशिफल सुन्न रुचाउनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने तपाईँले सिधा हामीलाई वाट्सएपमा म्यासेज गर्नुहोस्, डाइरेक्ट फोन गर्नुहोस् र ग्रहदशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। यो वाट्सएप नम्बर यहाँ छ तपाईले मोबाइलमा फोन गर्न सक्नुहुन्छ। आजलाई भने तपाई सम्पूर्ण कर्कट राशिको व्यक्तित्वलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको असार महिना सुखद र राम्रो बितोस्। नमस्ते, जय होस्, जय ज्योतिषम।